आज त के हो यार, बिहानै पानी पर्ला जस्तो भइरहेको छ त। एनिवेज गाइज, गुड मर्निङ। अहिले चाहिँ 6:59 भएको छ, लगभग अब 7 बज्यो है। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन आएको छु। यो चाहिँ मेरो फिक्स मोटोमा उठाएको छु मैले है। अनि जानुपर्ने चाहिँ 15 किलोमिटर छ। नेसनल स्किल टेस्टिङ है। हुन्छ, बस्नुहोस् ल। यता हो र? यही होला है?
होला होला, हो।
यही हो। तपाईँलाई म यतै रोकिदिउँ त।
कस्तो टिप्पणी रहेछ।
लामो छ नि त बाटो। ल त चेन्ज। ए हो, ल thank you. यो राइड चाहिँ मेरो 292को थियो है। प्यासेन्जरले चाहिँ 300 दिनुभयो। ल ठिकै छ, अब यहाँबाट कतिको राइड पाइन्छ हेरौँ है। आज अब राइड त पाउनुपर्ने हो, राइडहरू पनि छ है। अब कतै शीतलमा गएर हेरौँ। माथि अब स्टुडेन्टहरू त धेरै होला त्यहाँ आएको होइन। अब एकछिन यता बसेर एक राइड हेरौँ है। ल मेरो चाहिँ एउटा फेरि जोरपाटीको राइड उठाएको छ है। यो चाहिँ मैले 150मा उठाएको छु है, 8 किलोमिटर क्या। अब 160 हुनुपर्ने हो पर किलोमिटरको दरले पनि है। रेटै छैन क्या, लास्टै घटाएर राखेको यार। 100 रुपियाँ थियो यार यो। मैले वेट गरी गरी वेट गरी गरी चाहिँ हाई रेट हानेर उठाएको छु है। ल लिन जाउँ अब यो प्यासेन्जरलाई। रेट अब यस्तो छ क्या, इनड्राइभले नै घटाइदिएको छ होइन। अनि प्यासेन्जरले नै ल्याम्मै घटाउँदा त एकदम 50% नै होइन क्या, कति पर्सेन्टमा पुग्छ क्या राइड क्या। 8 किलोमिटरको 100 रुपियाँमा जान्छ त यार। सामान लाउनु पर्ने हो, यही हो। अनि कुरियर चाहिँ किन नगर्नु भएको त? ए कुरियर चाहिँ किन नगर्नु भएको त? यसरी पैसा कम हुन्छ नि त, त्यही भएर। तपाईँको फोन नम्बर हालिदिनु भएको छ नि है। ल ल हुन्छ हुन्छ, ल ल नेक्स्ट टाइम चाहिँ कुरियर गर्नु ल। एउटा जाबो सामान भनेर कुरियर गर्दैन यार होइन, घाटा हुन्छ नि, रेट पुरै कम हुन्छ यार। ल ठिकै छ, सामान मात्र पुऱ्याउनु पर्ने हो, आनन्दले जान पाइन्छ, तर कुरियर चाहिँ गर्नुपर्छ क्या। ल खानेपानी फ्याक्ट्री यहाँनिर हानिदिएको छ लोकेसन अक्वा वर्ल्डमा, फोन गरौँ है।
हजुर।
तपाईँको मैले सामान लिएर आएको थिएँ यो अक्वा वर्ल्डमा।
ए, अलिक तल्लोपट्टि आउनु, ओलभन्दा पनि तल्लो पछाडि।
कहाँनिर भन्नुभयो?
त्यही तल आउनु, अलिकति तल आउनु।
मेन रोडमा जाने हो कि भित्रभित्रै जाने हो?
ए भएन, पस्नु भयो।
ल अलि तल आउनुहुन्छ, कहाँ तल त? अब यता रोडतिर हो कि उता माथि तलतिर हो होइन? तपाईँको 150 भएको छ है। ल त भयो है। 221 सम स्मल थिङ्स भनेको छ। उठाइदिउँ त ल। 9.7 बानियाटार जानुपर्ने रहेछ। ल उठाएँ है, डेलिभरी पनि उठ्यो। डेलिभरीमा बरु रेट राम्रो छ यार, 9 किलोमिटरको 221 छ है। डेलिभरी पनि पाए त मजै हुन्छ है। अब डेलिभरी पाउँदैन धेरै, डेलिभरी धरीमा रेट घटाइदिन्छ र म त अचम्म लाग्छ क्या। ठिक छ, यो पुऱ्याउन गइदिउँ। जब 9.5 कति किलोमिटर छ, 221 दिइरहेको छ है। हाई रेट मैले हानिनँ किनकि म यो राइड गुमाउन चाहन्न, कम्पिटिसन एकदमै हाई छ है। केटाहरूले त 10 किलोमिटरको 150मै उठाइदिइरहेको छ क्या। त्यही भएर एकदमै गाह्रो छ है। रिक्वेस्ट राम्रो आयो कि पर किलोमिटर 20 आयो कि छोड्नै हुँदैन। पहिला पहिला अझ हाई रेटमा हानेर पनि उठाउन सकिन्थ्यो भने अहिले त सकिँदैन क्या, लो रेटमा उठाइदिइरहेको छ क्या केटाहरूले है। सो गाइस लो रेटमा चाहिँ नउठाउँ, सकेसम्म राम्रो रेटमा चाहिँ राइड उठाउँ है। बरु वेटै गरौँ एकछिन होइन।
भाइ, सामान कहाँ पुऱ्याउनु थियो कि पठाउनु थियो कि, अनि नम्बर चाहिँ लिइराख्नु ल भाइ।
हजुर हजुर, ए हुन्छ हुन्छ, ल ल
नम्बर लेख्नुहोस् त।
नम्बर यहाँ राख्नु भएको छैन,
नम्बर राखेको छु कि हेर्नु।
यताबाट बुक गर्नुभएको हो?
मैले यहीँबाट बुक गरेको।
ए रोक्नु, 392 है। हुन्छ हुन्छ, हालिदिएको रहेछ ल, हस् है। ए हुन्छ हुन्छ, ल ल हस्, thank you. अब हामी बानियाटार जानुपर्ने छ, let's go.
अहिले व्यस्त छ, अहिले व्यस्त छ।
अब डेलिभरीमा यही ज्याउ हुन्छ क्या, बिजी छ भन्छ है।
अहिले उपलब्ध हुन सकेन।
ल कहिले उपलब्ध हुन सकेन, कहिले व्यस्त छ। वाट्सएपमा चाहिँ फोन लाग्यो है। हेलो, तपाईँको मैले सामान लिएर आएको थिएँ, तपाईँको मोबाइलमा त फोनै लाग्दैन त।
हेलो, मेरो लाग्छ नि, म चाहिँ कलको वेटिङमा थिएँ।
सामान लिएर आइसकेँ, यो मासु पसलमा छु म।
मासु पसलमा यो ट्याटु लेख्या नि हो त्यहाँनिर।
ट्याटु कहाँनिर छ त? यता ट्याटु हाउस
छ कि कता तपाईँ?
ब्रिजमा होइन नि, म त अलि माथि नै आइसकेँ नि।
मतलब अलि माथि त माथि हो, तर उयो के भन्छ?
तपाईँ यस्तो गर्नु न, यो वाट्सएपमा लाइभ लोकेसन नै छोडिदिनु न है। ए लोकेसन पनि सेयर गरिदिनु न वाट्सएपमा, म आउँदै गर्छु त्यो पनि है।
ए हजुर हुन्छ।
हुन्छ ल। मान्छेहरूको फोनै नलाग्ने क्या मोबाइलमा भने, यो वाट्सएपमा फोन गरेको वाट्सएपमा लाग्यो क्या फेरि। एकचोटि मेरो त्यस्तै भएको, उता बुढा नीलकण्ठ माथि गएको डेलिभरी गर्नु, फोनै नलागे, फोनै बिजी फोनै बिजी होइन। वाट्सएपमा गरेको पछि वाट्सएपमा चाहिँ फोन लागिरहेको क्या। अब अहिले मैले फोन गरेको बिजीका बिजी बिजीका बिजी भन्यो, अब कहिले उपलब्ध हुन सकेन के के भन्छ क्या।
वाट्सएपमा फेरि झुक्केर फोन गयो क्या, मैले मोबाइललाई फोन गरेर आएको, वाट्सएपमा गयो होइन। ठिकै छ, यता बिग मार्टतिर छ अरे। ल जाउँ।
कति होला?
225।
225।
अँ आयो। मेरो चाहिँ फेरि एउटा बुढा नीलकण्ठतिरको राइड उठाएको छ है। यो चाहिँ 8.5 किलोमिटर जानुपर्ने छ। यो चाहिँ मैले 218मा उठाएको रहेछ यार। हुन्छ हुन्छ, बाटो छ नि यता है। ल जाउँ।
गोकर्ण हो नि होइन?
गोकर्ण हो यो? ए मैले त बुढा नीलकण्ठ पो भन्न ठानिरहेको हौ।
पनि जान्छ जान।
हो ल जाउँ। यतै हुन्छ भएको हो। ल 218को राइड पनि कम्प्लिट मेरो है। रेटहरू एकदमै राम्रो छ जे होस् अहिले चाहिँ है। मलाई चाहिँ अलि शीतलमा बस्नु पऱ्यो, एकछिन यता बसेर राइड हेरौँ है त। अब आज चाहिँ मन्डे है, राइड एकदम राम्रो हुन्छ क्या। रिक्वेस्टहरू यसरी हाइरेट हान्दा नि उठिरहन्छ होइन। हिजो त यस्तो विरक्त लाग्दो रेट थियो नि है, राइडै गर्न मन नलागेको क्या। यो चाहिँ लिन जान चाहिँ 1.2 किलोमिटर छ, पुऱ्याउन चाहिँ 8 किलोमिटर छ समथिङ कति छ है। पुऱ्याउन जानलाई नि एकदम जामसाम केही पनि हुँदैन क्या त्यो ठाउँमा। माथिको रोडबाट जाने हो, खाली रोडबाट जाने हो। जे होस् मजा आउँछ है, धेरै टाइम वेस्ट भएन नि त। अब सिटीतिरको राइड त थियो क्या, 9 किलोमिटरकै 200 होइन, अरू अरू पनि थियो 250 200 यस्तै यस्तै बालुवाटारतिर थियो क्या। म चाहिँ गइनँ, मलाई चाहिँ अब जाममा खासै बस्न मन लाग्दैन है। अब प्यासेन्जरलाई लिनको लागि चाहिँ उता अगाडिबाट यता जानु पर्दो रहेछ। ल ठिक छ, लिन जाउँ प्यासेन्जरलाई। तपाईँ हो बुढा नीलकण्ठ है?
हो, कुन बाटो जाँदा ठिक हुन्छ भनेदेखि यो माथिबाट
यहीँबाट बादे माथि माथि जाने होला,
यतैबाट गयो नि हुन्छ भने त फेरि माथि बाटो छ कि छैन यो मलाई चाहिँ थाहा छैन।
बाटो छ, म बस्नुहोस्, म लग्छु तपाईँलाई। ल जाउँ है।
यहाँबाट भयो भने धेरै छिटो हुन्छ कि यताबाट बनेको छ कि छैन, नभए यत्रो घुम्नुपर्छ।
ए
यहाँबाट भयो भने त्यो तल त्यो शिव मन्दिर झरेर अनि ठ्याक्कै त्यो माथि एकैचोटि निस्किन्छ कि। तर महँगो किन आज यत्रो यो कि अफिस टाइम हो?
आज सोमबार चाहिँ तपाईँको एकदम मान्छे धेरै हिँड्ने दिन। अब हिजो अस्ति बन्द भयो नि त, यतै हो। बिल्डिङ पनि लास्टै ठुलो रहेछ नि त यार यो त।
यही हो।
हजुर चेन्ज कतिको होला? 1000को?
200 रुपियाँ काट्नु।
ल भयो है,
ल ल ल, धन्यवाद।
ल धन्यवाद। ल फेरि मेरो एउटा रिक्वेस्ट उठेको छ है, यो चाहिँ डेलिभरी छ, 190को जर्सी पुऱ्याउनु पर्ने अरे। ए किलोमिटर चाहिँ धेरै टाढा जानु पर्दैन, यो 8 किलोमिटर समथिङ कति त्यस्तै कति छ है। जर्सी त जर्सी है, कति पो छ त जर्सी त, एउटा दुइटा जर्सी हो कि पुरै पोकाइ हो होइन। ल ठिकै छ, अगाडि राख्न मिल्छ भने त ठिकै छ है, पछाडि बाँधेर चाहिँ अलि झ्याउ हुन्छ। राइडहरू चाहिँ अलि पाउन गाह्रै छ क्या, यो डेलिभरी भएर चाहिँ मलाई हल्का सजिलो भइरहेछ है। नभए त राइडहरू खासै अब राम्रो छैन क्या, राइड छन् त छ, अब रेटहरू कम छ है, अनि कम्पिटिसन अलि हाई छ। अब धन्न हिजोतिर अस्तितिर भन्दा राइड रेट चाहिँ अब आज सोमबार भएर रेट राम्रै छ क्या। यही हो है। ल ल thank you. Phone नम्बरहरू सबै छ नि है, पेमेन्ट उतै है। ल अब यसलाई गरिदिउँ स्टार्ट डेलिभरी अनि पुऱ्याउन गइदिउँ। ल ठिक छ, ठ्याक्कै ढोकामै आएछु म है। कहिलेकाहीँ त लोकेसन एक्युरेट हुन्छ क्या, कोही कोही बेला चाहिँ यता छ भने उता फालिदिन्छ, उता छ भने यता फालिदिन्छ क्या। गइदिउँ अब पुऱ्याउनलाई कति किलोमिटर छ हेरौँ है। खासै जब 8 किलोमिटर मात्र छ पुऱ्याउन पनि। ल जाउँ है त, 8 किलोमिटरको 190 रुपियाँ एकदम राम्रो रेट हो क्या। अब राइड गऱ्यो भने कहाँ यति हुन्छ त, 160 रुपियाँ हुन्छ, त्यो पनि कनी कनी। बिहानमा 8 किलोमिटरको 150मा आएको डेलिभरी क्या। आज चाहिँ पायो भने चाहिँ अब डेलिभरी नै गर्ने हो क्या। रेट पनि राम्रो हुन्छ है, राइडरहरूको नि हात सात गल्ने त्यस्तो हुँदैन क्या, प्यासेन्जरहरू बोक्यो भने अलि हातहरू गल्छ क्या। अब पायो भने त यस्तो डेलिभरी नै बेस्ट हुन्छ क्या। ल ठिक छ, म उता पुगिसकेपछि अपडेट गर्छु है त। अब ठ्याक्कै छिमेकी स्टोरमा आइपुगेँ। ल हेलो, तपाईँको जर्सी लिएर आइसकेँ ल,
हेलो, ए कहाँ आइपुग्नु भयो?
ठ्याक्कै यो छिमेकी स्टोरमै छु म।
ए हुन्छ ल, म त्यता।
ल
केमा भ्लग होइन हेरेर हुन्छु नि म त।
हो र। कति भयो तिमीले गर्नु थालेको?
म त भयो 2 हप्ता जति।
बल्ल हो? ए म त त्यो डेलिभरी गर्न आएको थिएँ कि सामान
ए, म ठ्याक्कै चिनिहालेँ क्या।
हो। भ्लग पनि गरिरहेको थिएँ म होइन। ठ्याक्कै कति अर्निङ गरेँ त ब्रदर? कस्तो छ रेट आज त? ठिकै छ है।
अँ, हिजो त यस्तो
हिजो त मैले छोडिदिएको यार, 700 रुपियाँ, 700 जति कमाएँ छोडिदिएको, अर्निङै छैन अनि वाक भनेको यार।
कहाँबाट भेट्यो, मैले जहिले हेरेर हुन्थेँ।
हो र।
आज कि कहिले हालेको थियो नि।
हिजो भर्खर हालेको मैले। माइलेज दिन्छ त अनि?
यसले दिन्छ ठिकै, एफआई हो,
अँ है, आफै त है।
दिन्छ 35 जति
35 दिन्छ, कमै हो नि यार त्यो त यार।
दिन्छ। तपाईँको कति दिन्छ तपाईँको हो?
अँ मेरो त 40-45 दिन्छ नि। माइलेज चाहिँ राम्रै छ। अब यो डिओको त त्यस्तै त हो नि होइन।
अब यसो बसिराख्नुभन्दा होइन।
यसो अलिअलि पार्ट टाइम गर्नलाई चाहिँ ठिक छ क्या ब्रदर। जाने हुन्छ हुन्छ ब्रदर यार, ल है त, ल खुसी लाग्यो भेटेर यार ब्रदर है।
आइसक्यो मेरो। खुसी लाग्यो।
तपाईँको 191 भएको छ ल। ल त अनलाइन पे गर्नुहुन्छ हो? भयो है, ल thank you. ल फेरि एउटा राइड उठाएको छ है, यो चाहिँ उता जानुपर्ने सामाकोसी साइडतिर छ, 194को छ है। ल जाउँ प्यासेन्जरलाई लिनको लागि। घर त म अहिले जाँदिनँ, बाटो त घर जाने परेको छ है। अब फेरि घरतिर गइसकेपछि घर जाउँ घर जाउँ जस्तो लाग्छ क्या, त्यही भएर चाहिँ अब म हतपत घर जाने बाटोमा चाहिँ जाँदिनँ। तर अहिले चाहिँ अब यो 8 किलोमिटर कति कति देखाइरहेको छ होइन। अनि रेट चाहिँ 194 छ क्या, रेट राम्रै छ। रेट राम्रो भएको कारणले चाहिँ मैले हाई रेट पनि हानिनँ, प्लस रिक्वेस्ट गरिहालेँ, उठायो पनि है। ल लिन जाउँ प्यासेन्जरलाई। बस्नुहोस् ल, ल बस्नुभयो दिदी, ल जाउँ। ल मेरो 194को राइड पनि कम्प्लिट भयो है। प्यासेन्जरले चाहिँ 200 नै दिनुभयो। एउटा लगेज डेलिभरी छ यार, यो 75 भयो ठिक हुन्छ होला हौ। डेलिभरी त उठाएछ मेरो है। यो चाहिँ लगेज डेलिभरी गर्नुपर्ने छ। अब सानो लगेज भए त केही पनि अगाडि राखेर हिँडिन्छ होइन, अब ठुलो भए त कहाँ पछाडि बोकेर हिँड्नु यार है। हेरौँ कत्रो छ, मैले फोन सोन केही पनि गरिनँ। एकदम ठुलो छ भने क्यान्सलै गरिदिन्छु। सर्भिस फीको अब पैसा काटे पनि नकाटे पनि टन्नै ऊ छ नि त, बोनस छ नि त, त्यही भएर प्रब्लम छैन है। यो लग्नुपर्ने हो। तपाईँ ठ्याक्कै यो कहाँ ठ्याक्कै हो नि लोकेसन?
चोक ठ्याक्कै चोक नम्बर त्यही छ, त्यसमा फोन गर्नु, पेमेन्ट त्यही गरिदिनुहुन्छ है।
हजुर हजुर। यो के होला यो?
खै त्यो के छ त्यो मलाई थाहै भएन।
ए हुन्छ हुन्छ,
बाहिरबाट आएको पार्सल हो नि।
ए हुन्छ ल, सामान लिएर हिँडिसक्यो भनिदिनु न है। ल हस्। ठुलो लगेज चाहिँ नरहेछ, अब यो बाहिरबाट आएको सामान चाहिँ रहेछ है। ल ठिक छ, डेलिभरी गरिदिउँ। जब 11 किलोमिटर छ, यो चाहिँ 275को डेलिभरी हो है त। अब पुऱ्याउन गइदिउँ। मैले चाहिँ 275 हाई रेट हानेँ क्या। अब लगेज भनेको थिएँ नि त, अब ठुलै लगेज होला भन्ने सोचेको थिएँ। लगेज त लगेज रहेछ त्यहाँनिर, अब अरू कसैलाई पठाउँछ होला होइन, जस बाहिरको सामानहरू कसैको ठाउँ ठाउँमा पुऱ्याइरहेको रहेछ क्या। ल ठिक छ, पुऱ्याउन गइदियो अब यो सामान।
ए रुक्नु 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 रुक्नु।
तपाईँ हो?
हो हो हो, के तपाईँ म त ठ्याक्क लोकेसनमा छु, आएको देखाउँछ, म्याप हेरिरहेको छु है।
ए ए
त्यो दिमाग खराबै भयो नि एकछिन त, कहानी यही होइन त तपाईँको?
हजुर हजुर, यो तिमी खाने हो?
होइन त तपाईँ?
हजुर अँ मै हो, मै हो।
ए
ल त दिदी, अर्को त्यो कागज पनि के छ?
कति 275 भन्नुभएको थियो होइन?
हजुर हजुर, यो पनि छ।
यस्तो ओपन गरिहाल्दैछन् नि, यो पनि हो।
हजुर यो पनि हो
मोबाइल चाहिँ कहाँ हाल्दैछन् त?
त। हेर्नुहोस् त, यसमा त 300 भयो है। ल त ल भयो है।
200 दिनु पऱ्यो। ल धन्यवाद है।
ल धन्यवाद दिदी।
हस् ल, उहाँदेखि है सामाकोसीदेखि होइन त?
ठ्याक्कै लोकेसनमा हजुर हजुर ठ्याक्कै बस्नु भएछ त, फोन गर्नै परेन। किन 3 घन्टा देखाउँछ भन्छु नि म, फोकेमै नखिचेको रहेछ क्या। 180को उसमा क्वालिटीमा खिचेछु क्या मैले, यस्तो साइको भनेको यार। मलाई फेरि क्वालिटी कम भयो भने क्या रिस उठ्छ क्या। सकेसम्म फोकेमै खिच्न मन लाग्छ है, बरु स्पेसै नपुगोस् होइन, यस्तो तनाव बनाए। ल ठिकै छ, अब एकछिन बसौँ है, शीतल रहेछ यहाँनिर। मेरो चाहिँ फेरि एउटा राइड उठेको छ है, यो चाहिँ उता चाबेल जानुपर्ने छ। अनि किलोमिटर चाहिँ यहाँबाट कति 8 किलोमिटर हो कि 9 किलोमिटर देखाइरहेको छ यार, सायद 8 किलोमिटर हो कि, त्यो चाहिँ टाढा त होइन है। ल केही छैन, गइदिउँ। अब त्यो चाबेल गइसकेपछि चाहिँ अब 100-200को राइड गरिसकेपछि मेरो 2000 कम्प्लिट हुन्छ है। अनि त्यसपछि चाहिँ म घर जानु पर्ला, राइड आजलाई यति नै गर्नु पर्ला है। ल लिन जाउँ प्यासेन्जरलाई। ओहो के हो यो? ल ल ल, मेरो प्यासेन्जर चाहिँ आइसक्यो है। हुन्छ बस्नु ल, ल जाउँ है। यही बाटो हो र पछाडिबाट हो नि है? त्यही त, हाम्रो 198 ल ल 198को राइड पनि कम्प्लिट भयो है। अर्निङ कति भयो भन्दाखेरि 1941 भएको छ है। अब 100को राइड गर्नु पऱ्यो, त्यसपछि आजको राइड चाहिँ यति नै गर्नु पर्ला जस्तो छ। राइड गरेको 6 आवर जति भइसक्यो मैले है। Device needed to be cool रे, के भन्छ यार, फोन तात्यो त मेरो त। ल ठिक छ, यो चाहिँ भाटभटेनी जानुपर्ने छ है, उता महाराजगञ्जको। मैले चाहिँ हाई रेट हानेर 92मा उठाएको छु, 4 किलोमिटर छ यो। ल प्यासेन्जरलाई लिन जाउँ है। फोनै तात्यो भनिरहेको छ, यहाँ घाम पनि अति छ क्या अति। अब यो चाहिँ मेरो सायद लास्ट राइड हुन्छ होला है, यसपछि चाहिँ म घर जान्छु। ठ्याक्क मेरो 2000 अर्निङ पनि हुन्छ है। अब कति टाइम लाग्छ हेरौँ मलाई। अब अघि नै राइड पाएको भए त मैले 2000 कम्प्लिट गरिसक्थेँ है, राइड पाएन क्या मैले। 9 मिनट जति त म वेटै गर्नु पऱ्यो नि त।
यहाँ चक्रवात भाटभटेनी है।
हजुर हजुर हजुर, भाटभटेनी नि।
त्यही भएर।
ल जाउँ है त।
ल।
तपाईँलाई कता रोकिदिउँ म? यतै रोकिदिउँ। ल हुन त भयो, ल thank you.
Thank you. बनिसकेको भात भटिनी।
हजुर बनिसक्यो। ल भाटभटेनीको राइड पनि कम्प्लिट भयो है। अर्निङको कुरा गरौँ हामी है। अर्निङको कुरा गर्दा चाहिँ 2032.90 भएको छ। ए अब के गरेको हौ, फेरि रोक्दै क्या हो? जा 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 जा। ल जे होस् जाममा बस्नु परेन है, ठ्याक्कै रोकिदियो। आज मैले 10वटा जति राइड गरेँ। अनि त्यही हो, मैले बिहान 7 बजे राइड स्टार्ट गरेको थिएँ भने अहिले कति बज्यो भन्दाखेरि अहिले चाहिँ ठ्याक्क अब 1 बजेर 25 मिनट गएको छ, लगभग साढे नै भनौँ है त। अनि त्यतिमा चाहिँ मेरो 2032 भएको छ। अब काचाकुची टिप्सहरू 5 रुपियाँ 10 रुपियाँ त्यो त अब मैले गनिनँ है। अनि यहाँ इन्ड्राइभ यसमा चाहिँ त्यति देखाएको छ, तर क्यास गर्ने बेला हल्का 10 20 30 रुपियाँ चाहिँ बढी नै हुन्छ जहिले पनि है। टिप्सहरू पाइरहेको हुन्छ नि त। मन्डे भएको कारणले गर्दा राम्रै थियो कि आज राइड, हिजोको जस्तो थिएन। हिजो त अति विरक्त लाग्दै थियो। अब पब्लिक होलिडे भएर नि हो सन्डे है, बरु स्याटरडे हुन्छ यार पब्लिक होलिडेमा, एटलिस्ट मान्छेहरू घुम्न हिँड्छ नि त। तर हिजो चाहिँ अति नै क्या एकदम वर्स्ट थियो है, सबैले फिल गरेको रहेछ, एकदम रेट घटाएर राखेको थियो क्या। अनि त्यही हो गाइस, 6 घन्टा 20 मिनटमा चाहिँ मेरो 2030 अर्निङ भएको छ भन्दै आजलाई चाहिँ म राइड यति नै गर्नु पर्ला है। अब आज राइडर साथीहरूले अब यस्तो दिनमा चाहिँ राइड रेट राम्रो छ नि त आज होइन, आज मन्डे अब पिक डे हो होइन। अनि यो दिनमा चाहिँ अब मजाले बेलुकासम्म खटेर काम गऱ्यो भने चाहिँ मजाले कमाउन सकिन्छ। बरु भोलि पर्सितिर बरु अलिअलि गर्ने होइन, 1500 1000 कति हुन्छ मिलाएर गर्ने होइन। तर पिक डेकोमा एकदम राइडहरू धेरै झ्याप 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 उठ्ने, प्लस रेटहरू एकदम दामी छ भने चाहिँ मजाले राइड गर्नुपर्छ है। अनि त्यही हो गाइज, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। टेक केयर, राइड सेफ अनि see you in the next vlog है त गाइज। कति धेरै लाइन हौ पेट्रोलको। ल पेट्रोल चाहिँ हालौँ है, 600को पेट्रोल हाल्नु पर्ला जस्तो छ। यहाँ पार्क गरौँ। आमामा कति धेरै हौ मान्छेहरू त। 600को है। ए
1500 आयो होला हेर्नु त। 1500। हजुर।
सब कोचार कोचार गरेको छ त, के गरेको हौ। 600को जान्छ होला। हिजोदेखि हालेँ, हिजो नि कुदाएँ यार, हालेको थिएन पेट्रोल, अस्ति फुल हालेर। ल जाउँ अब।